डिसी साहब, अहिले लकडाउनको अवस्था कस्तो छ धरानमा?
अहिले लकडाउनको अवस्था सन्तोषजनक छ र
चन्द्र कार्कीजी के सिफारिस हुन्छ नि त?
हजुर,
सबै नागरिकहरूले चाहिँ लकडाउनलाई पालना गर्नुभएको छ।
हुन्छ, क्वारेन्टाइनको वार्डमा पनि तपाईँ समन्वय गऱ्यो भने उहाँले ठ्याक्कै बताइदिनुहुन्छ।
र जुन अहिले चाहिँ बिचमा तरकारीहरू किन्ने, खाद्य पदार्थहरू, खाद्य वस्तुहरू किन्ने कुराहरू छ, त्यसमा चाहिँ हामीले केही सहजीकरण गरेको हुनाले केही अलिअलि चहलपहलहरू जस्तो मात्रै देखिया हो, नयाँ पूर्ण रूपमा पालना भएको अवस्था छ।
हजुर। यो बजार एरियामा चाहिँ प्रभावकारी देखिएको, तर अलिक यो जस्तो कुना काप्चातिर होइन, कोही सेउतीतिर जाने, कोही यता चिन्ने डाँडातिर जाने, ग्रुप ग्रुप बनाएर जाने युवाहरूको सङ्ख्या बढी भयो भनेर गुनासोहरू आइरहेछ। उनीहरूको बारेमा के गर्नुभएको छ?
त्यसलाई हामीले जुन बजारमा चाहिँ पूर्ण रूपमा पालना भएको र गाउँघरतिर चाहिँ त्यस्तो देखिएको भनेर हामी कहाँ जनगुनासो पनि आएको र जनप्रतिनिधिहरूले पनि भन्नुभएको अवस्थामा हामीले आजबाट चाहिँ पूर्ण रूपमा त्यस्ता स्थानहरूमा पनि ड्युटी खटाएका छौँ र त्यहाँका टोल विकास समितिहरू, टोल समितिहरूसँग पनि समन्वय गरेर उहाँहरूले पनि निरन्तर त्यसमा सहयोग गरेर अहिले सहकार्य गरेर कार्यक्रम गरेर उनीहरूलाई रोक्ने कार्यक्रम र नियन्त्रण हुने कार्यक्रम भइरहेको छ।
हस्, thank you.